सुबै गुरुङ करपुमा
लमजुङको कर्पुटारमा विक्रम सम्वत 1965 देखि 70 सालतिर देवबहादुर दुरा र पञ्चे सुब्बा गुरुङले गाउन सुरु गरेको लमजुङे ठाडो भाका गीत त्यो समय गण्डकी अञ्चलका गुरुङ दुरा लगायत अन्य समुदायमा निकै चर्चित थियो। गाई भैँसी बाख्रा गोठालाहरूको जमात गोठाला जाँदा होस् या साउन महिनातिर खेतबारीमा दुई हल गोरु नारेर खेतालाहरू ठाडो भाका गाउने चलन थियो। 9 वर्षको उमेरदेखि गीत गाउन थालेका ठाडो भाकाका शिरोमणि एवं जिउँदा इतिहास भनेर चिनिनुभएका दीर्घराज अधिकारी यो ठाडो भाकाका सर्जक हुनुहुन्छ। विक्रम सम्वत 1990मा लमजुङको तुर्लुङकोटमा जन्मनुभएका भेडीखर्के साइलाले युवा अवस्थामा 3 दिन 3 रातसम्म एउटै ठाउँमा बसेर ठाडो भाका गाएको स्मरण गर्नुहुन्छ। पछिल्लो समय नयाँ पुस्ताले ठाडो भाका गीत गाउनतर्फ ध्यान नदिँदा यो भाका लोप हुँदै गएकोमा उहाँ चिन्तित हुनुहुन्छ।
यसलाई केही न केही सरकारले पनि त्यो ठाडो भाकाको प्रोत्साहन गरिदिएदेखि जस्तो अहिले लोकदोहोरी चले संसारमा, अब ठाडो भाका पनि त्यसरी चल्ने थियो। ठाडो भाका कस्तो भने अहिले यो लोकदोहोरी जस्तो होइन ठाडो भाका, अब यो गाउनलाई अलि अप्ठ्यारो छ, यसलाई लोकदोहोरी जस्तो सरस्वती हुन्न। त्यसो भएर मैले पहिला ठाडो भाका लिएँ, लोकदोहोरी नै गाउँथेँ प्रशस्तै। अनि पछि मैले यो लोकदोहोरीलाई बुढाहरूले ए झ्याउरी सुन्ने होइन ठाडो भाका सुन्ने भने, अनि है हेला आएर यो भनेर मैले त्यो लोकदोहोरी छोडिदिएर अनि ठाडो भाका गाउने सुरु गरेँ हो। अनि ठाडो भाकैमा मेरो दिलको ध्यान गयो त्यहीँ। र अहिलेसम्म पनि मित्रहरूले यहाँ डुम्रेमा लो बुढालाई ल्याइदिनु, यस्तै जिल्लामा छ महोत्सव, अब जिल्लामा पनि बोलाउँछ। म नसकिन स्वास्थ्य ठिक नभए नि, तर ओहो जीवन छैन्जेल जाने हो देख्ने हो, जीवन गएपछि त फलानु गइहाल्यो।
समाज, गाउँठाउँ, सभ्यता, संस्कार जस्ता विषयवस्तु यो गीतमा समावेश गरी गाइने हुँदा जो कोहीले सहजै गाउन नसक्दा ठाडो भाका लोप हुँदै गएको छ। लोकदोहोरी गीत गाइने गरे पनि त्यति बेलाका बुढापाकाले ठाडो भाका नै मन पराउने भएकाले उमेरको 84 वसन्त पार गरे पनि भेडीखर्के साइला यो गीत गाउन विभिन्न महोत्सवमा पनि सहभागी हुँदै आउनु भएको छ।
पहिल्यै घाँटो हुन्थ्यो, चलचित्र हुन्थ्यो, बालुन हुन्थ्यो, शिलाक हुन्थ्यो, यो झ्याउरे हुन्थ्यो, चुड्का हुन्थ्यो। अनि त्यही बिचमा यो देवबहादुर दुरा र पञ्चसबै गुरुङले होइन यो ठाडो भाका रच्नु पर्यो भनेर ऊ दुडाले छोरा मान्छे छोरा मान्छे भएर गाउन थालेछन्। अनि छोरा मान्छे छोरा मान्छे त्यति महत्त्व हुँदो रहेछ भनेर देवबहादुरले छोरी मान्छेलाई सिकाएर अनि छोरी मान्छे र छोरा मान्छे हेरेर गाउन थाले। र त्यो ठाडो भाका छोरा मान्छेले नाचे, म त नाच्दिनँ, छोरा मान्छेले उभिएर नाचेर गीत गाउने, महिला दिदीबहिनीहरूले बसेर छोक्ने, छोरा मान्छेहरूले उभिएर नाचेर गीत गाउने भएको हुनाले यो ठाडो भाका
उभिएर गाउने भएको भाका भएर ठाडो भाका।
उभिएर गाउने भएको हुनाले ठाडो भाका। मुठी र मुठी खरुको मै घाँस क्यामो ध्यान गई। वीरबललाई गएको मदनी तेधाको लौजुङको चेली अहिले कास्कीतिर पाहुन गएको, संजोगाले गर्दा यो डुम्रे मौसमले न्युतो मान्न आएको। आज कहाँको दिदी बहिनी कहाँको दाजुभाइ बल्ल भेट भएको, पहिलाको चरण त भनी खेल्न लागेको, हो पहिलाको चरण भनी खेल्न लागेकोमा परमेश्वर पितालाई।
हातैमा मेरो महिलोमा भयो फापर पिठो खुवाउँदै खुवाउँदै पिठो खुवाउँदै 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 पिठो खुवाउँदै खुवाउँदै।
दीर्घराज अधिकारी आफ्नो नाम भए पनि बुबा भेडीगोठमा बस्ने हुँदा भेडी खर्केर आफू साइला भएकाले सबैले आफूलाई भेडीखर्के साइला भनेर चिन्ने गरेको उहाँ बताउनुहुन्छ। खासमा ठाडो भाका दुरा र गुरुङ समुदायको संस्कृति हो। दुरा जातिको उद्गम स्थल लमजुङलाई मानिन्छ, तर ठाडो भाका दुरा गुरुङ समुदायको संस्कृति भए पनि यसलाई आफूले अहिलेसम्म जोगाउँदै आएको उहाँ बताउनुहुन्छ।
देवबहादुर बुढो पञ्च सुबै गुरुङ करपुमा
पछिल्लो समय ठाडो भाकालाई बचाइराख्न नयाँ पुस्ताका कलाकारहरूले पनि यो भाका सिक्दै आएका छन्। यो गीत गाउन निकै गाह्रो भएकाले सहजै गाउन नसकिने हुँदा यसतर्फ गायक गायिकाहरू आकर्षित हुन नसके पनि संरक्षणकै अभियानमा आफूहरू लागेको 84 वर्षीय भेडीघरके साइलाका सहयोगीहरू बताउँछन्।
अब यो ठाडो भाका भन्ने त जो कोहीले गाउन पनि सक्दैन र हामी चाहिँ यो दुरा समाज गुरुङ समाजमै हुर्केको भएर चाहिँ अलिकति यो गाउन सकिन्छ। सानैदेखि सुनेको अनि हाम्रो बुवाहरूले पनि गाउनुहुन्थ्यो, त्यसै कारणले गाउन सकिन्छ। अहिले चाहिँ मलाई चाहिँ उहाँ 84 वर्ष पुग्नुभयो, अहिले लाग्नुभयो बुवा, खुसी लाग्छ किन भन्दा उहाँहरूबाटै सिकेको हामीले। यो उहाँहरूको सेखापछि पनि लोप नहोस् भन्ने कारणले नै म उहाँको पछि पछि लागेर यो ठाडो भाकालाई निरन्तरता दिइराखेकी छु र आउँदो दिनहरूमा पनि उहाँको सेखापछि हाम्रो म आफ्नो हिसाबले चाहिँ यो लमजुङे ठाडो भाकालाई चाहिँ लोप हुन पक्कै दिन्न। मैले चाहिँ उहाँ बुवाको सेखापछि पनि अरू नयाँ त्यस्तै गाउने भाइहरूको खोजीमा छु, पक्कै पनि यसलाई लोप हुन नदिएर निरन्तरता।
नेपाली मौलिकता झल्किने र लमजुङे संस्कृतिसँगै जोडिएको प्रचलित ठाडो भाकाको संरक्षणमा राज्य तथा सरोकार निकायले ध्यान दिनुपर्ने हो, तर त्यसो हुन सकेको छैन। ठाडो भाका नेपाली मौलिकता झल्किने भाका भए पनि भाका र सर्जकको राज्यले उचित मूल्याङ्कन पनि गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट नारायण खड्काको रिपोर्ट।